राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस् अब ज्योतिषको सिलसिलामा अब आज चर्चा गरौँ मङ्गल ग्रह यदि कसैको कुण्डलीमा लग्नदेखि लिएर 12औं भावसम्म कुन कुन भावमा बस्दाखेरि मङ्गलको कस्तो कस्तो फल हुन्छ मोटामोटी रूपमा त्यसको विषयमा जान्ने प्रयास गरौँ। सर्वप्रथम लग्नमा मङ्गल भएदेखि कस्तो हुन्छ? अब लग्नमा मङ्गल छ भनेदेखि लग्नले अब जस्तो केन्द्र र त्रिकोणको संज्ञा पाएको छ, तसर्थ लग्न चाहिँ बलवान छ र धेरै महत्त्वपूर्ण भाव छ। अब लग्नमा मङ्गल हुने व्यक्ति अत्यन्त साहसी हुन्छन्, निर्भीक हुन्छन्, अनुहारमा पनि एउटा चाहिँ गजबको एउटा लालिमा लिएका हुन्छन्, तेजस्वी हुन्छन्, निडर हुन्छन्। तर अलिकति चाहिँ कस्तो हुन्छ भने धैर्यको कमी हुन्छ र कुनै पनि काममा अलिकति आत्तिने, जल्दबाजी गर्ने हुन्छन् र दयाको भावना अलिकति कम्ती हुन्छ लग्नमा मङ्गल हुने व्यक्तिहरूको। यसै गरेर रिस्क टेकर हुन्छन्, हैन, कुनै पनि चाहिँ अब गाह्रो असजिलो भन्दैनन्, काम गर्नमा चाहिँ अब साहसी हुन्छन्, तसर्थ चाहिँ रिस्क लिएर काम गर्ने हुन्छन्, महत्वाकांक्षी बढी हुन्छन्, अनुशासन प्रिय हुन्छन्, समयको चाहिँ एकदमै ख्याल गर्ने हुन्छन् र व्यवस्थाको पनि एकदमै प्रिय हुन्छन्। जस्तो अब कुनै पनि सामान सही ठाउँमा राखिएको हुनुपर्छ यिनीहरूका लागि चाहिँ, गलत यताउता चाहिँ अब हैन फिजारिएको हैन, अब अव्यवस्थित छ भनेदेखि त्यसलाई चाहिँ व्यवस्थित गरेर राख्ने हुन्छन्। त्यसै गरेर दाम्पत्य सम्बन्धी चाहिँ केही समस्या पक्कै हुन सक्छ, किनभने लग्नमा बसेको मङ्गलले सप्तम भावलाई पूर्ण दृष्टिले देख्ने हुन्छ र दाम्पत्यसँग चाहिँ केही न केही तनाव अथवा चाहिँ अप एन्ड डाउनको स्थिति उत्पन्न हुन सक्छ। यसै गरेर द्वितीय भावमा मङ्गल बसेको छ भनेदेखि त्यस्ता व्यक्तिको वाणी अलिकति कठोर हुन्छ, हैन, आफन्तबाट पनि आफन्तसँग पनि बढी रिसाउने, हैन, परिवारमा पनि केही तनावको स्थिति अथवा चाहिँ बढी चाहिँ स्ट्रिक्ट हुन्छन् यस्ता व्यक्तिहरू। परिवारका लागि अनुशासनको मामिलामा होस् अथवा चाहिँ समयको अनुपालनको मामिलामा होस् अथवा चाहिँ रखरखाव कुनै पनि कुरामा चाहिँ मान मर्यादा र अनुशासनका कुराहरूलाई चाहिँ बढी फलो गर्ने हुन्छन्। तर अलिकति कठोर बाणी भए पनि फेरि मनबाट भने एकदमै सफा हुन्छन्, कसैको चाप्लुसी गर्न मन पराउँदैनन् यस्ता व्यक्तिले र अरूको कुरामा छिट्टै विश्वास गर्ने पनि हुन्छन्। अब यदि दोस्रो भावमा मङ्गल यदि पीडित भएर बसेको छ, पाप प्रभावमा बढी बसेको छ, हैन, शनि राहु केतु जस्ता ग्रहको चाहिँ दृष्टि युति सम्बन्ध बनेको छ भने यस्ता व्यक्तिलाई फेरि पैतृक सम्पत्ति प्राप्त गर्नमा केही कठिनाई होला अथवा कुनै विवाद इत्यादि चाहिँ सिर्जना हुन सक्ने सम्भावना बढी हुन्छ। अब कुरा गरौँ तृतीय भावमा मङ्गल। तृतीय भावमा मङ्गल हुने मान्छे अत्यन्त साहसी हुन्छन्। आफूभन्दा साना भाइ अथवा मित्रहरूसँग अलिकति चाहिँ तालमेलको कमी होला, वैचारिक तालमेलको कमी हुन सक्छ, सहायता लिने दिने कुरामा अलिकति केही कमी हुन सक्छ। तर मङ्गल यदि चाहिँ शुभ स्थितिमा छ भनेदेखि फेरि लाभ बढी लिने हुन्छन् र अरूलाई पनि मद्दत गर्ने बानी त्यति नै बढी हुन्छ। अब साहसले नै आफ्नो भाग्यको निर्माण गर्ने हुन्छन्, किनभने तृतीय भावमा बसेको मङ्गलले भाग्यस्थानलाई पूर्ण दृष्टिले देख्ने हुँदा कर्ममा गर्नमा एकदमै चाहिँ ऊर्जावान हुन्छन् र काम गरेर कहिले पनि थाक्दैनन् र यस्ता व्यक्तिले आफ्नै मेहनतले आफ्नो भाग्य बनाउने हुन् र धन कमाउनमा पनि अत्यन्त मेहनत गरेर धन कमाउने हुन्छन्, स्वाभिमानी हुन्छन्, लडाकु हुन्छन्, योद्धा, हैन। अब सेना पुलिसमा गयो भने राम्रै चाहिँ अब मान सम्मान, प्रमोसन अथवा चाहिँ मेडल जित्ने हुन्छन्। खानपानको पनि अत्यन्त शौकिन हुन्छन् र खास गरेर तृतीय भावमा अथवा दशम भावमा मङ्गल छ अथवा सप्तममा मङ्गल छ भने पनि यस्ता व्यक्तिले सेना पुलिस रक्षा विभागमा गएर चाहिँ राम्रो उन्नति गर्ने हुन्छन्। अब कुरा गरौँ चतुर्थ भावमा मङ्गल। चतुर्थ भावमा मङ्गल चाहिँ अलिकति चाहिँ मानसिक अशान्ति बढी दिने हुन्छ, घरेलु तनाव पनि हुन सक्छ, दाम्पत्य जीवनमा पनि केही कटुता होला, किनभने चौथो भावमा बसेर आफूभन्दा चौथो सप्तम भावलाई चाहिँ चतुर्थ दृष्टिले देख्ने भएको हुनाले दाम्पत्य जीवनमा पनि केही न केही तालमेलको कमी हुन सक्छ। आमासँग पनि वैचारिक मतभेद अथवा हैन केही चाहिँ आमाको स्वास्थ्य पनि प्रतिकूल हुन सक्छ। मङ्गलको स्थिति हेरेर अनि यसको चाहिँ हामीले आकलन गर्नुपर्छ। घर, जग्गा, जमिन, हैन, वाहनको सुख, यसमा पनि केही ढिलो हुन सक्छ। यदि मङ्गलको स्थिति खराब छ भने, शुभ छ भनेदेखि फेरि घर, जग्गा, वाहन इत्यादिबाट राम्रो लाभ मिल्छ। जन्मस्थानदेखि टाढा गएर उन्नति हुन्छ यस्ता व्यक्तिको, खास गरेर चतुर्थमा मङ्गल छ भनेदेखि। र चौथो भावमा मङ्गल छ लिएर जन्मेका जातकले लगभग हैन अब आमाको काखमा हुर्किने बेलासम्म 3-4 वर्षको उमेरसम्म चाहिँ आमाको स्वास्थ्यमा अथवा आमालाई पनि केही न केही बढी परेशानी दिने हुन्छन् र त्यो दिलाउँछ।
किनभने मङ्गल अब हैन अब जसको संसर्गमा आउँछ उसलाई चाहिँ अलिकति आफ्नो प्रभाव बढी पार्ने हुन्छ। अब कुरा गरौँ पञ्चम भावमा मङ्गल। पञ्चम भावमा मङ्गल हुनु भनेको यसलाई चाहिँ राम्रो मानिन्छ। यस्ता व्यक्तिलाई सफलता चाँडै र राम्रो मिल्छ हैन। अनि उच्च पद पनि प्राप्त गर्ने हुन्छन्। पाचन शक्ति एकदम राम्रो हुन्छ, पेटको व्यवस्था राम्रो हुन्छ, जे खाए पनि ढुङ्गै खाए पनि पचाउने चाहिँ यस्ता व्यक्तिको पाचन प्रणाली हुन्छ। तर रिस भने अलिकति बढी उठ्ने हुन्छ र यस्ता व्यक्तिलाई आफ्ना सन्तानप्रतिको चिन्ता बढी हुन्छ, उनीहरूको फ्युचर हैन सँग सम्बन्धित विषयहरूको सोचना बढी हुन्छ। र मङ्गल यदि पञ्चम भावमा पाप प्रभावमा छ भनेदेखि पेट भयो हैन, अनि आन्द्रा सम्बन्धी केही समस्या हुन सक्छ, अपरेसन पनि हुन सक्छ। राहुको दृष्टि परेको छ भनेदेखि पेट सम्बन्धी पक्कै चाहिँ कुनै समस्या भएर अपरेसन हुने सम्भावना बढी हुन्छ। अथवा दुई नम्बरी धन्दा गरेर पैसा कमाउने चाहिँ लालसा पनि बढी हुन्छ, दुई नम्बरी धन्दातिर मन अलिकति बढी जान्छ हैन। तर बुद्धि भने एकदमै तीव्र हुन्छ, टेक्निकल माइन्ड हुन्छन्। यस्ता व्यक्तिले कुनै पनि कुरामा चाहिँ तर्कसङ्गत तरिकाले चाहिँ बुद्धि लगाएर अनि त्यो काम गर्ने हुन्छन्। अब कुरा गरौँ छैटौँ भावमा मङ्गल। छैटौँ भावमा मङ्गल हुने व्यक्तिहरूले चाहिँ शत्रुमाथि विजय प्राप्त गर्दछन्, प्रशासकीय क्षेत्रमा राम्रो हुन्छन्, राजनीतिमा पनि उति नै अभिरुचि राख्ने हुन्छन्, कानुनी मामलामा चाहिँ सधैँ जित्ने हुन्छन् मङ्गल शुभ छ भनेदेखि हैन। र शरीर पनि बलियो हुन्छ। खास गरेर छैटौँ भावमा मङ्गल यदि राम्रो शुभ प्रभाव लिएर बसेको छ भने त्यस्ता व्यक्तिले सरकारी नोकरीमा पनि राम्रो गर्छन् र खेलकुदमा चाहिँ अत्यन्त राम्रो खेलाडी योग, खेलाडी हैन, जस्तो अब खेलाडी बनाउने योग पनि मङ्गल छैटौँ भावमा भयो भने खेलाडी योग बन्छ। तर मङ्गलको चाहिँ बलाबल हेरेर अनि त्यसपछि खेलमा कतिको सफलता पाउने र हैन अब मङ्गलको दशा, महादशा, अन्तर्दशा, मित्र ग्रहहरूको दशा चल्दाखेरि चाहिँ त्यो स्थिति विचार गर्नुपर्छ, कति बेला कुन खेलमा कसरी राम्रो गर्ने भनेर हैन। अब कम्पिटिसनमा पनि, प्रतियोगिता परीक्षाहरूमा पनि यस्ता व्यक्तिहरूले राम्रो उन्नति गर्छन्। खास गरेर अब सेना पुलिस विभागमा चाहिँ गएर राम्रो हुन्छन्, तर अलिकति खर्च बढी गर्ने हुन्छन्, आम्दानीभन्दा बढी खर्च हुन्छ। किनभने छैटौँमा बसेको मङ्गलले बाह्रौँ भावमा पूर्ण दृष्टिले देख्ने भएको हुनाले बाह्रौँ भाव हाम्रो खर्चको भाव हो, तसर्थ चाहिँ आम्दानी पनि हुन्छ तर खर्च पनि बढी गर्ने हुन्छन्। त्यसै गरेर यदि कसैसँग चाहिँ बदला लिन पर्यो अथवा चाहिँ कुनै षड्यन्त्र हैन गर्नु पर्यो, कुनै चाहिँ अब त्यस्ता खालको चाहिँ षड्यन्त्रपूर्ण योजना बनाउनमा चाहिँ एकदम सिपालु हुन्छन्। दिएको सापटी अथवा ऋण यस्ता व्यक्तिले यदि कसैलाई धन अब हैन गाउँघरमा यताउता चाहिँ अब व्यवहार गरिन्छ र छैटौँमा मङ्गल हुने मान्छेले यदि कसैलाई धन पैसा दिएका छन् भने त्यो चाँडै फर्केर आउँदैन, त्यो पैसा वापस लिनलाई धेरै मेहनत गर्नुपर्ने हुन्छ। अब त्यहाँ मङ्गल यदि साह्रै कमजोर छ, पाप प्रभाव बढी हैन, पाप ग्रहहरूको प्रभाव बढी भएको छ, द्वादशमा बसेका ग्रहहरूले पनि देख्ने भएको हुनाले दिएको ऋण छिटै फर्केर चाहिँ आउँदैन। यसमा चाहिँ विशेष ख्याल गर्नुपर्छ, खास गरेर छैटौँमा मङ्गल हुने मान्छेले। अब कुरा गरौँ सप्तम भावमा मङ्गल। सप्तम भावमा मङ्गल हुनु भनेको चाहिँ त्यति राम्रो मानिँदैन ज्योतिषको हिसाबले। अब सबभन्दा पहिलो कुरो त अब माङ्गलिक पनि मानिन्छ हैन। अब माङ्गलिकको चाहिँ विचार फेरि हामीले अलग्गै गर्नुपर्छ। मैले पुरानो एउटा भिडियोमा चाहिँ अब हालेको छु, फेरि नयाँ पनि बनाउँला मङ्गलसँग सम्बन्धित। अब दाम्पत्य जीवनमा केही समस्या हुन सक्छ र सप्तममा मङ्गल हुने मान्छेको जीवनसाथी अब पत्नी भएदेखि अब पत्नी हैन, अब केटा भएदेखि केटी चाहिँ एकदम लडाकु प्रवृत्तिको हैन, साहसी केटी पर्दछिन्। त्यसै गरेर अब छोरी मान्छेको चाहिँ अब सप्तममा मङ्गल छ भने फेरि जीवनसाथी अत्यन्त चाहिँ साहसी र बढी रिसाउने सङ्कोची प्रवृत्तिको पनि हुन सक्छन् हैन। पत्नीबाट अथवा पतिबाट चाहिँ अलिकति चाहिँ बेला बेलामा अपमानित भइरहनु पर्ने, कटाक्ष सुनिरहनु पर्ने हुन्छ। रिसाएमा, रिस उठेमा बढी नोक्सान हुने हुन्छ यस्ता व्यक्तिलाई हैन। तर पति पत्नी दुवैजना चाहिँ सुन्दर प्राप्त गर्ने हुन्छन् फेरि हैन। त्यसै गरी अब दुई नम्बरको काममा अभिरुचि हुने, अब बिजनेस इन्भेस्टमेन्ट गर्दाखेरि पनि पैसाको लगानी चाहिँ अब थोरै समयमा बढी लाभ रिटर्न आउने त्यस्तो चाहिँ बाटो यस्ता व्यक्तिहरूले खोज्ने हुन्छन्। दुवै रिसाउने हुन्छन्, तर चाहिँ स्वाभिमानी भने दुइटै स्वाभिमानी हुन्छन् फेरि पति पत्नीमा। खास गरेर सप्तम भावबाट हामीले पति पत्नीको हेर्नुपर्ने हुन्छ। त्यहाँ मङ्गल हुनुलाई चाहिँ अब अलिकति चाहिँ गहिरिएर गहनपूर्वक चाहिँ विचार गर्नुपर्छ। यसै गरेर अब अष्टम भावमा यदि मङ्गल छ भनेदेखि त्यस्ता व्यक्तिलाई रक्त सम्बन्धी समस्या हुन सक्छ, रक्त विकार बढी हुन सक्छ, रिस बढी उठ्छ हैन, शङ्का गर्ने बानी पनि हुन्छ, अहङ्कार इगो प्रब्लम पनि हुन सक्छ, अलिकति बढी एटिच्युड आफ्नो अर्कै खालको चाहिँ राख्ने हुन्छन्। परिवारमा बिमारी भएर बढी धन खर्च हुने हुन्छ, किनभने अष्टममा बसेको मङ्गलले द्वितीय भाव परिवारको भाव हो, त्यहाँ पूर्ण दृष्टि राख्ने हुन्छ। अनि सप्तमको धन हो, सप्तमको धन हुँदाखेरि चाहिँ त्यो धन कहाँ खर्च हुन्छ त भन्दा अब मारक अब आयु गएर चाहिँ मारक भावमा गएर देख्ने हुनाले हैन, अब त्यो द्वितीय भावलाई मारक भनिन्छ र अष्टम चाहिँ आयुको भाव भयो, मृत्युको भाव भयो। तसर्थ चाहिँ बिमारीसँग लडेर धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ। अब मङ्गल चाहिँ अधिक पाप प्रभावमा छ भनेदेखि आगो, बिजुली अथवा हात हतियारको भय, शस्त्रको भय पनि हुने सम्भावना बढी हुन्छ। आकस्मिक दुर्घटना हुने, अचानक होइन, त्यस्तै चाहिँ अब अनएक्सपेक्टेडली त्यस्ता दुर्घटना हुने सम्भावना बढी हुन्छ, नोक्सान बढी हुन्छ र कहिलेकाहीँ मृत्यु पनि हुन सक्छ। अष्टममा मङ्गल यदि धेरै नै खराब छ, पाप प्रभावमा छ, साथै लग्नेश अत्यन्त कमजोर छ, पापी ग्रहहरूको मात्रै दृष्टि परेको छ, शुभ ग्रहहरूको दृष्टि परेको छैन भने त्यो अलिकति क्रिटिकल समय हुन जान्छ। त्यसलाई चाहिँ उपाय पनि फेरि अब त्यस्तो समय आएको छ भने मङ्गलसँग सम्बन्धित उपाय बेलैमा गर्नुपर्छ। अब कुरा गरौँ नवम भावमा मङ्गल। नवम भावमा मङ्गल भएदेखि राम्रो हुन्छ, यसलाई राजयोग पनि मानिन्छ। रिस भने बढी नै उठ्छ, किनभने मङ्गल आफै रिसको कारक ग्रह हो। तर साहसी हुन्छन्, शत्रुमाथि विजय प्राप्त गर्ने हुन्छन् होइन, अहङ्कार पनि दिन्छ अलिअलि, तर कहिलेकाहीँ कस्तो हुन्छ भने आफ्नै कर्मले अथवा आफैदेखि असन्तुष्ट हुने पनि हुन्छन् नवम भावमा मङ्गल हुने व्यक्तिहरू। तर धार्मिक प्रवृत्तिका हुन्छन्, अरूप्रति चाहिँ काइन्डनेस होइन, अब अलिकति चाहिँ मद्दत गर्ने, अब सहायता गर्ने भावना बढी हुन्छ, परोपकारी हुन्छन्, पराक्रम पनि राम्रो हुन्छ। मङ्गल शुभ छ भनेदेखि फेरि धर्म, अध्यात्म, पराक्रमको क्षेत्रमा राम्रो फल दिन्छ, मेहनती हुन्छन्, कर्मठ बनाउने हुन्छ। र तृतीयमा अब जस्तो पत्नीको तृतीय हो, पत्नीको पराक्रम हो। अब नवम भावमा गएर मङ्गल बसेको छ भने विवाहपछि त्यस्ता मान्छेलाई चाहिँ एकदमै चाहिँ काम गर्नमा चाहिँ साहसी बनाएर, पराक्रमी बनाएर पत्नीको प्रेरणाले चाहिँ उनीहरूले जीवनमा आफ्नो भाग्योदय गराउने पनि हुन्छन् र कर्मठ पनि हुन्छन्, सफलता प्राप्त गर्ने पनि हुन्छन्। यसै गरेर अब दशम भावमा मङ्गल। दशम भावमा मङ्गललाई चाहिँ के भनेको छ भने दशम अङ्गारको यश जानुनी कुल दीपक, अब चाहिँ कुलको बत्ती समान हुन्छ भनेर चाहिँ ज्योतिषमा भनेको छ। दशम भावमा मङ्गल हुनु भनेको साह्रै राम्रो हो। दशममा मङ्गल हुने मान्छेलाई त जग्गा जमिनबाट पनि फाइदा हुन्छ, व्यापार व्यवसायबाट पनि फाइदा हुन्छ र खास गरेर नोकरी पेसा गर्न अथवा चाहिँ राज्य सरकारको कुनै राम्रै पदमा चाहिँ नोकरी गर्ने हुन्छन् र राम्रो पद पाएर एउटा चाहिँ प्रतिष्ठित जीवन जिउने हुन्छन् दशममा मङ्गल हुने, यसलाई राजयोग भनिन्छ। उत्तम हुन्छन्, अब साहसी हुन्छन्, शक्ति सम्पन्न हुन्छन् होइन, शत्रुमाथि विजय प्राप्त गर्ने हुन्छन् र अहङ्कार भने इगो प्रब्लम भने हुन्छ यस्ता व्यक्तिलाई। यसै गरेर जग्गा जमिन धेरै हुन्छ यस्ता मान्छेको सम्मान होइन, अब राजनीतिमा पनि राम्रो चासो राख्ने हुन्छन् र कुलको चाहिँ बत्ती भनेर मानिएको छ दशम भावमा मङ्गल हुनुलाई। यसै गरेर 11औं भावमा मङ्गल, अब एकादश भावमा मङ्गल हुनुलाई चाहिँ राम्रो मानिन्छ र यस्ता व्यक्तिलाई आफूभन्दा ठुला दाजु छन् भनेदेखि चाहिँ उनीबाट चाहिँ राम्रो सेवा सहायता मद्दत जीवनभरि पाइने हुन्छ अथवा चाहिँ बाउको भूमिका ठुला दाजुले निर्वाह गर्ने हुन्छन्, किनभने एकादश भाव चाहिँ आफ्नो ठुला दाजुको भाव हो। त्यसै गरेर मित्रहरूबाट पनि फाइदा हुन्छ। जन्मस्थानदेखि टाढा गएर चाहिँ यस्ता व्यक्तिको चाहिँ भाग्योदय अथवा उन्नति हुने हुन्छ। इच्छा शक्ति अथवा निर्णय लिने क्षमता पनि राम्रो हुन्छ दशम भावमा 11औं भावमा मङ्गल हुने व्यक्तिको होइन, आफ्नै साहस र पराक्रमले राम्रो आम्दानी गर्ने हुन्छन्। अब यदि पञ्चम भावमा शुक्र, चन्द्रमा, बुध जस्ता ग्रह बसेका छन् अथवा पञ्चम भावमा चाहिँ कतैबाट यी शुभ ग्रहले देखेका छन् र एकादशमा मङ्गल छ भने त्यस्ता व्यक्तिको प्रेम विवाह हुन्छ, प्रेममा पनि राम्रो सफलता यस्ता व्यक्तिले पाउँछन्। आफ्नै परिश्रमले राम्रो आम्दानी गर्ने हुन्छन्, अलिकति अहङ्कारी पक्कै हुन्छन् तर प्रभावशाली र एउटा चाहिँ शक्ति सम्पन्न व्यक्ति मानिन्छन् एकादश भावमा मङ्गल हुने व्यक्तिहरू। यसै गरेर अब द्वादश भावमा मङ्गल, अब कुजो द्वादशो मर्कट कण्ठाहारम, ज्योतिषमा एउटा चाहिँ सूत्र हुन्छ, यदि कसैको बाह्रौं भावमा मङ्गल छ, अशुभ प्रभावमा बसेको छ भने त्यस्ता व्यक्तिको हातको धन बाँदरका हातको चाहिँ सुन हिराको हार जस्तै हो भनेर चाहिँ ज्योतिषमा हाम्रा विद्वान बुवा हजुरबाहरूले भन्ने गरेको कुरा। दशममा मङ्गल, बाह्रौं भावमा मङ्गल हुने व्यक्ति अलिक बढी रिसाउने हुन्छ, खर्च अत्यन्त बढी गर्ने, शौकहरू धेरै पाल्ने हुन्छ होइन। दाम्पत्य जीवनमा पनि समस्या हुन्छ, किनभने अष्टम दृष्टिले सप्तम भावलाई देखेको हुन्छ। भाइ अथवा मित्रहरूको कारणले अथवा कुसङ्गतले गर्दाखेरि चाहिँ धन खर्च हुने, खराब सङ्गतिमा जाने सम्भावना पनि बढी हुन्छ। बाह्रौं मङ्गल हुने मान्छेको सङ्गतिको असर पर्छ। अब चाहिँ खानपानमा होइन, अब यदि चाहिँ अब कसैले चाहिँ अब ड्रग्स लिने, नसा गर्ने अथवा दुर्व्यसनको शिकार पनि हुन सक्छन् होइन। आँखामा समस्या हुन सक्छ मङ्गल कमजोर छ भनेदेखि लडाइँ झगडा होइन, अथवा चाहिँ अड्डा अदालत पुलिस चौकीको दर्शन इत्यादि गर्नुपर्ने पनि हुन सक्छ। तर मङ्गल नीच अथवा पाप प्रभावमा छ भनेदेखि त्यस्तो हुन्छ, कमजोर छ भनेदेखि। अब सङ्गतिले गर्दाखेरि धन हानि हुने अथवा चाहिँ नसिलो पदार्थको सेवनले गर्दाखेरि धन बढी खर्च हुने र धनको बचत चाहिँ अलिक कम हुन्छ। द्वादश भावमा मङ्गल हुने व्यक्तिले निरन्तर रूपमा चाहिँ अब साह्रै नै कमजोर छ भने मङ्गल चौथीको व्रत सधैँभरि गर्नुपर्ने हुन्छ। हनुमानजीको गणेशजीको आराधना हातमा मौली धागो यो रक्षासूत्र बाँध्ने, निधारमा चाहिँ पहेँलो केसरी रङको चाहिँ तिलक लगाउने र चाहिँ गणेशजीलाई चाहिँ रातो फुल रातो चन्दन अक्षताहरू चढाएर पूजा गर्ने, रातो फल हैन। अब चाहिँ 21वटा दुबाका मुन्टा अथवा चाहिँ तिलका लड्डुहरू मोदकहरू बनाएर चाहिँ भगवानलाई चाहिँ चढाएर बेला बेलामा पूजा गर्नुपर्ने हुन्छ। यसै गरेर दान पनि गर्नुपर्छ, केरा भेली इत्यादि हैन, चनाहरूको चाहिँ दान गर्ने, बाँदरलाई खुवाउने, यी उपायहरू पनि गर्दै गर्नुपर्छ। र अन्य उपाय चाहिँ गर्दाखेरि जस्तो अब अर्को एउटा चाहिँ हाम्रो लाल किताबको उपायहरूमा चाहिँ के भनिएको छ भने 40 दिनसम्म चाहिँ कसैलाई मिठो खुवाउने हैन, मिठो वस्तुहरू खुवाउने अथवा चाहिँ बगेको पानीमा लगेर जुन हामीले चाहिँ अब दीपावलीमा तिहारमा चाहिँ प्रयोग गर्ने त्यो सेता चाहिँ बतासा भनिन्छ, त्यो मिठाईलाई लगेर नदीमा 40 दिनसम्म बगाए पनि हुन्छ। आफ्ना भाइहरूसँगको सम्बन्ध राम्रो राख्नुपर्छ, भाइको सेवा सहायता भने बेला बेलामा गर्दै गर्नुपर्छ द्वादशमा मङ्गल हुने व्यक्तिले। त आज हामीले जान्यौँ मङ्गल ग्रहको लग्नदेखि लिएर द्वादश भावसम्म बस्दाखेरि कस्तो कस्तो खालको फल पाइन्छ भनेर। यहाँहरूलाई भिडियो राम्रो लागेदेखि लाइक, कमेन्ट र सेयर, सब्सक्राइब पनि गर्दै गर्नुहोला। राधे।